नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस सामग्रीमा 20औं शताब्दीमा राष्ट्र प्रमुख वा कार्यकारी भएका महिलाहरूको मात्र नाम समावेश गरिएको छ। यसमा साना ठुला देशका राष्ट्रपति वा प्रधानमन्त्रीहरूको नाम समावेश गरिएको छ, जसमा धेरै नामहरू परिचित छन् भने केही अपरिचित पनि रहेका छन्। यसरी प्रधानमन्त्री बनेकाहरू केहीले लामो समय त केहीले अधिकतम छोटो समय शासनको अभ्यास गरेका छन्, जसमध्ये केही आफ्नो कार्यकालमा अत्यधिक विवादित भएका छन्। कोही सफल कार्यकाल व्यतीत गरी विश्वमा आफ्नो पहिचान पनि बनाउन सफल भएका छन्। यस्तै कोही प्रतिस्पर्धाबाट प्रधानमन्त्री बनेका छन् भने कोही सहमतिका आधारमा प्रधानमन्त्री बन्न सफल भएका छन्। यस्तै केहीले शान्तिको अध्यक्षता गरे भने अन्य युद्धमा, केही निर्वाचित भए भने कोही नियुक्त, केही छोटो समयको लागि सेवा गरे भने अरू निर्वाचित भए, कोही निर्वाचित भए पनि सेवा गर्नबाट वञ्चित भए। यस्तै केही बुबा वा पतिको कार्यालयमा पछ्याएर त केही अरूहरू आफ्नै प्रतिष्ठा र राजनीतिक योगदानमा निर्वाचित वा नियुक्त भए। यस्तै एकजनाले आफ्नी आमालाई राजनीतिक आइडल मानेर प्रधानमन्त्री भएकी छन्, जसकी आमाले तेस्रो कार्यकाल प्रधानमन्त्रीको रूपमा रहेर सेवा गरेपछि छोरीले आमाकै गुडविलमा अर्थात् पृष्ठभूमिमा राष्ट्रपतिको रूपमा पदभार ग्रहण गरेका इतिहासहरू पनि छन्। अब लागौँ आजको सामग्रीतर्फ। मिति 2082 साल भदौ 28 गते शुक्रबार नेपालले पहिलो महिला प्रधानमन्त्री पाएको छ। प्रथम प्रधान न्यायाधीश बनेकी प्रथम महिला प्रधान न्यायाधीश सुशीला कार्कीले गणतान्त्रिक मुलुकको नेपालको 42औं प्रधानमन्त्री बनी अर्को इतिहास रचेकी छन्। उनी नेपालकै पहिलो महिला प्रधानमन्त्री बन्न सफल भएकी हुन्। उनी प्रधानमन्त्रीको हैसियतले 6 महिनाभित्र अर्को निर्वाचन गरिसक्ने जिम्मेवारी पाएकी छन्। उनी यही भदौ 23 र 24 गते जेएनजी उमेर समूहले गरेको आन्दोलनले नेपालका सरकार प्रमुखले सरकार छाडी भागेपछि सो भूमिका निर्वाह गर्न बाध्य भएकी छन्। यसरी सत्ता नै छाडेर भागेपछि रिक्त स्थानको रूपमा जेएनजी उमेर समूह र नेपाली सेनाको समन्वयमा उनलाई प्रधानमन्त्री बनाइएको हो। प्रथम प्रधानमन्त्री र राष्ट्रपतिहरू यो लिस्टमा विश्वका सबैलाई समेट्ने प्रयास गरिएको छ। 1. श्रीमाओ बन्दरनायके, श्रीलङ्का। उनकी छोरी सन् 1994मा श्रीलङ्काको राष्ट्रपति भइन् र आफ्नै आमालाई प्रधानमन्त्रीको थप औपचारिक कार्यालयमा नियुक्त गरिन्। राष्ट्रपतिको कार्यालय 1998मा सिर्जना गरिएको थियो र श्रीमाओ बन्दरनायकेको कार्यालयमा हुँदा प्रधानमन्त्रीलाई नै धेरै शक्तिको रूपमा दिएको थियो। उनी सन् 1960, 1965, 1970, 1970देखि 1977 र 1994देखि 2000सम्म श्रीलङ्काको प्रधानमन्त्री भइन्। उनी फ्रिडम पार्टीबाट नेतृत्व अर्थात् प्रतिनिधित्व गर्थिन्। 2. इन्दिरा गान्धी। इन्दिरा गान्धी भारतको प्रथम महिला प्रधानमन्त्री हुन्। इन्दिरा गान्धीको पुरा नाम इन्दिरा प्रियदर्शिनी गान्धी हो। उनको जन्म 19 नोभेम्बर 1997 31 अक्टोबर 1984मा भएको थियो। उनी एक भारतीय राजनीतिज्ञ परिवारमा जन्मेकी थिइन्। उनी भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूकी छोरी हुन्। त्यसैगरी हाल भारतीय संसदका प्रतिपक्षी दलका नेता राहुल गान्धीकी आमा पनि हुन्। उनले भारतको शासन अभ्यासमा सन् 1966देखि 1977 र फेरि 1980देखि 1984सम्म प्रधानमन्त्रीको रूपमा शासन गरिन् र उनको मृत्यु शासनकालमै सन् 1984मा भएको हो। उनको मृत्यु हत्याबाट भएको हो। उनी भारतको तेस्रो प्रधानमन्त्री हुन्। इन्दिरा गान्धीलाई उनको कार्य विश्वको कालमै विश्वकै सबैभन्दा शक्तिशाली महिलाको रूपमा सम्झिन्छ। गोल्डा मिर, इजरायल। गोल्डा मेयरको जन्म 3 मे 1998मा रुसके किभ अर्थात् हाल युक्रेनमा भएको हो। उनको मृत्यु 8 डिसेम्बर 1978मा भएको थियो। उनी एक इजरायली शिक्षिका, राजनीतिज्ञ र इजरायलकी चौथो प्रधानमन्त्री हुन्। 17 मार्च 1969मा उनी प्रधानमन्त्री पदमा निर्वाचित भइन् र इजरायलको पहिलो महिला प्रधानमन्त्री बनिन्। उनलाई इजरायली राजनीतिज्ञको आइडलले लेडी मानिन्छ। 1905मा उनका बुबा संयुक्त राज्य अमेरिकाको न्युयोर्क सहरमा बसाइसरेका थिए। उनका बाबु रेलवे यार्डमा काम गर्थे भने आमा किराना पसल चलाउँथिन्। त्यसैगरी अर्की छिन् Isabel Martinez de Peron. Peron अर्जेन्टिनाकी नागरिक हुन्। उनी न्यायविद हुन्। उनी सन् 1974देखि 1976सम्म राष्ट्रप्रमुख भएकी छन्। एलिजाबेथ डोमिटियल। उनी मध्य अफ्रिकी गणतन्त्र मुलुककी नागरिक हुन्। उनी मध्य अफ्रिकामा सन् 1975देखि 1976सम्म प्रधानमन्त्री बनिन्। उनी कालो अफ्रिकाको सामाजिक विकासका लागि आन्दोलन गर्ने महिला हुन्। Margaret Thatcher. Margaret Thatcher Great ब्रिटेनकी प्रधानमन्त्री हुन्। उनी सन् 1979देखि 1990सम्म प्रधानमन्त्री बनिन्। उनी रूढिवादी विरुद्ध आवाज उठाउने नारी थिइन्। मारिया दा लोर्डेस पिन्टासी लगो। उनी पोर्चुगलकी नागरिक हुन्। उनी प्रधानमन्त्री भइन्। 1979देखि 1980सम्म प्रधानमन्त्री भइन्। उनी समाजवादी पार्टीबाट प्रतिनिधित्व गर्दै सो पदमा पुग्न सफल भएकी थिइन्। लिडिया गुइलर तेजादा। उनी बोलिभियाको प्रधानमन्त्री हुन्। उनी सन् 1979देखि 1980सम्म प्रधानमन्त्री भइन्। उनी क्रान्तिकारी मोर्चाबाट प्रधानमन्त्री बन्न सफल भएकी हुन्। डेम युजेनिया चार्ल्स। उनी डोमिनिकाकी प्रधानमन्त्री हुन्। उनी सन् 1980देखि 1995सम्म प्रधानमन्त्री भइन्। उनी स्वतन्त्र पार्टीबाट प्रधानमन्त्री बन्न सफल भएकी नारी हुन्। सुङचिलिङ जनवादी गणतन्त्र चीन। सुङचिङलिङ गणवादी गणतन्त्र चीनको प्रथम राष्ट्रपति हुन्। उनी 1981मा सो देशको राष्ट्रपति बन्न सफल भएकी हुन्। उनी कम्युनिस्ट पार्टीबाट राष्ट्रपति बन्न सफल भएकी थिइन्। त्यसैगरी अर्की नारी छिन् मिल्का प्लानिङ। मिल्का प्लानिङ युगोस्लाभियाकी नारी हुन्। उनी सङ्घीय प्रधानमन्त्री बन्न सफल भएकी थिइन्। उनी सन् 1982देखि 1986सम्म प्रधानमन्त्री बनिन्। उनी कम्युनिस्ट लिग पार्टीबाट युगोस्लाभियाकी प्रधानमन्त्री बन्न सफल भएकी हुन्। आगाथा बारबारा। आगाथा बारबारा माल्टाकी नारी हुन्। उनी सो देशको राष्ट्रपति अर्थात् राष्ट्र प्रमुख बन्न सफल भएकी नारी हुन्। उनी सन् 1982देखि 1987सम्म प्रधानमन्त्री भइन्। उनी लेबर पार्टीको प्रतिनिधित्व गर्दै सो पदमा पुग्न सफल भएकी हुन्। Maria Liberia Peters. Maria Liberia नेदरल्यान्ड्सकी नारी हुन्। उनी नेदरल्यान्ड्स एन्टिलिसकी नारी हुन्। उनी सो देशको प्रधानमन्त्री बन्न सफल भइन्। उनी सन् 1984देखि 1986, त्यसैगरी 1988देखि 1993सम्म प्रधानमन्त्री बन्न सफल भएकी हुन्। उनी राष्ट्रिय जनता पार्टीबाट सो पदमा पुग्न सफल भएकी थिइन्। Corazon Aquino Philippines. Corazon Aquino फिलिपिन्सकी नारी हुन्। उनी फिलिपिन्सकी प्रथम राष्ट्रपति हुन्। उनी सन् 1986देखि 1990सम्म प्रधानमन्त्री बनेकी थिइन्। उनी पिडिपी लेमलान को नेतृत्वबाट पिडिपी लाबनान पार्टीको प्रतिनिधित्व गर्दै प्रधानमन्त्री बन्न सफल भएकी थिइन्। त्यसैगरी अर्की छिन् बेन्जिरो भुट्टो। बेन्जिरो भुट्टो पाकिस्तानी नागरिक हुन्। उनी सो देशको प्रधानमन्त्री बन्न सफल भएकी हुन्। उनी प्रथम प्रधानमन्त्रीको रूपमा 1988देखि 1990सम्म, त्यसैगरी 1993देखि 1996सम्म प्रधानमन्त्री भइन्। उनी पाकिस्तानी पिपुल्स पार्टीको प्रतिनिधित्व गर्दै पाकिस्तानी प्रथम महिला प्रधानमन्त्री बन्न सफल भएकी हुन्। त्यसैगरी मेरी रोबिन्स। मेरी रोबिन्स आयरल्यान्डकी नारी हुन्। उनी सो देशको प्रथम नारी राष्ट्रपति बन्न सफल भइन्। उनी सन् 1990देखि 1997सम्म राष्ट्रपति भइन्। उनी स्वतन्त्र रूपमा सो देशको राष्ट्रपति बन्न सफल भएकी हुन्।
अर्की छन् अर्थ पास्कल टोरिटुल, हैटी। यिनी हैटीकी नागरिक हुन्। यिनी अन्तरिम राष्ट्रपति भइन्। उनी सन् 1990 देखि 1991 सम्म हैटीको प्रथम राष्ट्रपतिको रूपमा कार्यभार रहिन्। उनी स्वतन्त्र रूपमा सो देशको चाहिँ प्रधानमन्त्री अर्थात् राष्ट्र प्रमुख बनेकी थिइन्। आङ सान सुकी। आङ सान सुकी म्यानमारकी नागरिक हुन्। उनको पार्टी नेसनल लिग फर डेमोक्रेसीले सन् 1990मा भएको लोकतान्त्रिक चुनावमा 80% सिट जितेको थियो, तर सैन्य सरकारले परिणामलाई मान्यता दिन अस्वीकार गर्यो। उनलाई सन् 1991मा नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। उनलाई नजरबन्दमा राखिएको छ। खालिदा जिया। खालिदा जिया बङ्गलादेशी नागरिक हुन्। उनी बङ्गलादेशको प्रथम प्रधानमन्त्री बन्न सफल भएकी थिइन्। उनी 1991 देखि 1996 सम्म प्रधानमन्त्री बनिन्। बङ्गलादेश राष्ट्रवादी पार्टीबाट उनी प्रधानमन्त्री बन्न सफल भएकी थिइन्। एडिथ क्रेसन। एडिथ क्रेसन फ्रान्सकी नागरिक हुन्। उनी फ्रान्सको प्रथम महिला प्रधानमन्त्री हुन्। उनी 1991 देखि 1992 सम्म फ्रान्सको प्रधानमन्त्री बनिन्। उनी समाजवादी पार्टीबाट प्रधानमन्त्री बन्न सफल भएकी हुन्। त्यसैगरी अर्की छन् हाना सुचोका। हाना सुचोका पोल्यान्डकी प्रथम प्रधानमन्त्री हुन्। सुचोका सन् 1992 देखि 1993 सम्म प्रधानमन्त्री भइन्। उनी लोकतान्त्रिक सङ्घको प्रतिनिधित्व गर्दै प्रधानमन्त्री बन्न सफल भएकी हुन्। Kim Campbell, Canada. Kim Campbell क्यानाडाली नागरिक हुन्। क्यानाडाकी प्रथम महिला प्रधानमन्त्री हुन्। उनी 1993मा क्यानाडामा प्रथम महिला प्रधानमन्त्रीको रूपमा निर्वाचित भएकी थिइन्। उनी प्रगतिशील रूढिवादी पार्टीको नेतृत्व गर्दै सो पदमा पुग्न सफल भएकी नारी हुन्।